होइन, मैले थप्पडै हानेको छैन त के गिर्नु भनेको मैले।
होइन, मैले थप्पडै हानेको छैन त के गिर्नु भनेको मैले। होइन, मैले थप्पडै हानेको छैन त के गिर्नु भनेको मैले।
शिल्पाजी अहिले अब क्यामेरा देख्ने बित्तिकै सट्ट रोइदिनुहुन्छ होइन, तर दुखेको छ दुईवटा कुरामा, एउटा तर अब त्यस्तो जुन कुरा उहाँले गरिरहनु भएको छ त्यो होइन। मेरो
रेखा थापालाई तपाईँले एसिड हालिदिन्छु भन्ने सम्मको कुरा जुन रेखा थापाले बोलिदियो त राम्रो हो।
किलर हो त, मैले आजसम्म कतिवटा किलर गरेर कतिजनालाई मारेर म जेल परेको हो त।
मिलिन्जेल चाटाचाट, जब मन मिल्दैन नि काटाकाट भन्ने जस्तो।
यो कुरा कसैलाई थाहा छ त? आर्यन सिकदार मैले सोधेको हो, रवि लामिछानेजीसँग के छ र?
त्यो
उहाँको आफ्नो पत्रकारितामा एकदम भयङ्कर गरिरहनु भएको छ, उहाँले राम्रो काम गरिरहनु भएको छ होइन। पर्सनल जिन्दगीभन्दा पनि उहाँले गर्ने योगदान र उहाँले गरेको कामलाई हामीले मूल्याङ्कन गर्नुपर्छ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। नेपालमा राम्रो कुराभन्दा नराम्रो कुरा छिट्टै संसारभर फैलिने गरेको छ। केही तपाईँ राम्रो काम गर्नुहोस्, न तपाईँलाई मिडियाले साथ दिन्छ न त परिवार समाजले नै साथ दिन्छ। तर नेगेटिभ कुरा यति छिटो नेपालमा फैलिन्छ कि मानौ उसले विश्व रेकर्ड नै कायम गर्यो। अहिले पछिल्लो समय नेपाली चलचित्रको क्षेत्रमा एउटा दुःखद घटना घट्यो, तर त्यो घटनालाई सोलुसनभन्दा पनि सामाजिक सञ्जालमा पोल्युसन गर्ने हिसाबले यति फैलाइएको छ। केही त्यस्ता ट्रोल बनेका छन्, केही त्यस्ता युट्युबरले हेडलाइन राखेका छन् ताकि उनीहरू न्यायालय हुन्, उनीहरूले नै फैसला गर्ने हुन्, यावत देख्न सकिन्छ। फेसबुककै कुरा गर्ने हो भने त्यहाँ धेरै खालका आफ्नै मणगढन्ते टिका टिप्पणीहरू पनि आइरहेका छन्। प्रसङ्ग हो पारिवारिक एक झगडा, जुन झगडा सानो रूपमा हामीले निहाल्दै जाँदा पछि ठुलो रूप त्यसले लियो। 40 वर्षदेखि चलचित्र निर्माणमा सक्रिय छविराज ओझा, जसले आफ्नो सम्पूर्ण जीवन नै नेपाली चलचित्रका लागि दिनुभएको छ, उहाँले श्रीमतीको रूपमा नायिका शिल्पा पोखरेल, जसलाई अब विवाह दर्ता भइसकेपछि अभियसली श्रीमतीको रूप दिइन्छ नै, तर 3 वर्षसम्म लभ गरेर 3 वर्ष पछाडि विवाह गरेको एकजना व्यक्तिलाई जुन रूपमा हेर्नुभएको थियो, तर उहाँले चाहिँ घरेलु हिंसाको रूपमा आफ्नै श्रीमान विरुद्ध उजुरी दिइरहँदाखेरि प्रहरीमा पनि मिलेमतो भएको हो। तर अहिले आएर सामाजिक सञ्जालहरू हेर्ने हो भने, युट्युबहरू हेर्ने हो भने पुनः त्यो केस चाहिँ नमिलेर ठुलो उग्र रूप लिइरहेको जस्तो, काहीँ कतै आँसु देख्दाखेरि हामी भावनामा बगिहाल्ने टाइपको जस्तो, यी यावत कुरा देखिरहँदाखेरि चाहिँ छविराज ओझालाई केही यस्ता गम्भीर आरोप पनि आए, त्यो चाहिँ आज निर्क्योल गर्नुपर्छ भन्ने हिसाबले मैले छविराज ओझालाई प्रस्तुत गर्दैछु। र यो विषय छविराज ओझा र शिल्पासँग मात्रै म कायम राख्दिनँ। यो चाहिँ एउटा सामाजिक इस्युको रूपमा अहिले पछिल्लो समय हिंसाका घटनाहरू बढिरहेका छन्, त्यसमा पनि नारी हिंसाका घटनाहरू बढिरहँदाखेरि यसलाई हामीले सामाजिक इस्युको रूपमा म प्रस्तुत गर्दैछु। यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता घर झगडा हरेक समुदायमा भएकै छन्, नभएका होइनन्, बाहिर नआएका होलान्, तर यसले सोलुसन निक्लिनुपर्छ, पोल्युसन होइन भन्ने नै मान्यता हो। आउनु सुरुवातमा स्वागत गर्छु छविराज ओझालाई। स्वागत छ दाइ।
हजुर नमस्ते।
दाइ, अब 40 वर्ष फिल्म क्षेत्रमा उमेरले तपाईँ 55, मेरो अभिभावक जस्तो हुनुहुन्छ तपाईँ होइन? र बुबा समानको व्यक्तिलाई म अब कसरी यी यावत कुराहरूमा एउटा पत्रकार भन्दा नि एउटा बुबा छोराको जस्तो कुराकानी गरौँ भन्ने म चाहन्छु, किन धेरै म पत्रकार भएर प्रस्तुत हुन्न। तपाईँलाई परेको पीडा मैले पनि फिल गर्न सक्छु र अहिले पछिल्लो समय चाहिँ यति धेरै कुराहरू आए, यी कुराहरू आउँदै गर्दाखेरि तपाईँलाई पनि के बोल्ने के नबोल्ने है अलिकति
खास मलाई बोल्न मनै छैन होइन। अब तपाईँले पनि मलाई हिजोदेखि खोजिरहनु भएको छ। अब मैले आफ्ना कुराहरू अब शिल्पाजीसँग मतलब शिल्पाजीको विरुद्धमा जाने भन्दा पनि म शिल्पाजीसँग मिल्ने, बस्ने, भविष्य अगाडि बढाउने भन्ने कुरैमा म अझै पनि पहलमा लागेको छु होइन। त्यही भएर पनि मलाई धेरै कस्तो भयो भने मैले यहाँ राम्रो बोल्छु, फेरि उतापट्टि गएर एकदम दोहोरी जस्तो भइरहेछ क्या यो। अनि उहाँले पनि चाँडाले दिनुहुन्छ, अब म दिन्न भनौँ, फेरि मिडियाकर्मीहरू भुर्र म जहाँ बसेको ठाउँ छ त्यहीँ आइदिनुहुन्छ, झ्याप्प भेटेपछि त के गर्ने, म लुक्दै भागेको छु अहिले खास भन्ने हो भने। म भेट्दै भेट्दैन, तपाईँहरूले कसो कसो गरेर भेटिहाल्नुहुन्छ होइन। न मलाई अहिले इन्टरभ्यूमा दिने ओर्ने गर्ने भनेको एउटा खुसियालीको माहौलमा, एउटा फिल्म रिलिजमा या मैले केही राम्रो गरेको कुरामा आउँदाखेरि चाहिँ मिडियामा दिउँ जस्तो पनि लाग्छ होइन, दिँदा मजा पनि आउँछ। तर अब पारिवारिक कुरा, श्रीमतीसँगको कुरा होइन, घरको कुरालाई लिएर अब जुन कुराहरू सकिसकेको थियो त्यहाँ होइन हाम्रो टेकु कार्यालयमा, त्यसपछि यसरी बढेर गयो यो कुराहरू होइन कि अब त्यहाँ चाहिँ सामान्य भयो, यहाँ आएर चाहिँ बवालै भइरहेछ। यो राम्रो पनि देखिएको छैन। समाजले हेर्ने कुरा या मेरा दर्शकले हेर्ने कुरामा अब कतिले मलाई छवि ओझा फटा भन्लान्, कतिले शिल्पाजीलाई फटा भन्लान्, त्यो आफ्नो ठाउँमा छ होइन। फटा भन्ने बोल्ने आफ्नो स्वतन्त्रको सबैलाई छ, तर अब सत्य तथ्य के हो भन्ने कुरा आफ्नो ठाउँमा छ। अब हामी कति कुराहरू बोल्न पनि सक्छौँ, कति कुरा बोल्न सक्दैनौँ। अब शिल्पाजी अहिले अब क्यामेरा देख्ने बित्तिकै चट्ट रोइदिनुहुन्छ होइन, रुने बित्तिकै सबैले चाहिँ सिम्पथी शिल्पालाई साँच्चै नै अन्याय भएको हो कि भन्ने कुरा देखिरहेको छ। तर अब त्यस्तो जुन कुरा उहाँले गरिरहनु भएको छ त्यो होइन, मेरो चाहिँ त्यही हो।
तपाईँ आज अनेस्ट भएर बोलिदिनुहोस् न, 55 वर्षको हुनुभयो तपाईँले, अहिलेसम्म तपाईँको 95 वर्षको आमा हुनुहुन्छ होइन, आमालाई तपाईँले हेरविचार गरिरहनु भएको छ,
छैन, आमा त दाइसँग हुनुहुन्छ धरान।
दाइसँग हुनुहुन्छ होइन। नारीलाई यो सम्मान गर्नुपर्छ भनिन्छ होइन, हरेक नारीलाई।
होइन, मैले भनेको
तपाईँलाई कहिले लाग्छ मैले नारीलाई सम्मान गर्न चुकेँ?
म नारीबाटै जन्मेको, मेरो 3जना दिदीबहिनी नारी नै हुनुहुन्छ, मेरो दाजुभाइ भाउजूहरू 4जना नारी नै हुनुहुन्छ, मेरा भतिजीहरू छन् होइन, अब भतिजी नातिनीहरू यस्ता सबै लेडिज नै हुनुहुन्छ। र म व्यापक लेडिजलाई सम्मान गर्छु र लेडिजकै फिल्म बनाउँछु बढी। मैले सुरुवातदेखि लेडिजहरूकै सिनेमा बनाएर अगाडि बढेको छु र त्यस्तो मैले लेडिजलाई हानि पुर्ने काम गरेको छु जस्तो लाग्दैन। र 40 वर्षको दौरानमा मैले जे म सिनेमा इन्डस्ट्रीमा छु, म घरमा भन्दा पनि सिनेमा इन्डस्ट्रीमा बढी बिताउँछु जिन्दगी होइन। अहिले पछिल्लो समयमा घरमा केही समय बितायो भने पनि म बढी त यहीँ हो, घरमा त राति जाने हो, 5 बजे 6 बजे जाने हो, राति बस्ने हो राति होइन। अरू त सबै समय त सिनेमा इन्डस्ट्रीमा छु त सिनेमा इन्डस्ट्रीले मलाई भनिदिनु पऱ्यो नि त, म कहाँ खराब थिएँ, मैले के गल्ती गरेको छु, मेरो रूप कहाँ दुईवटा छ होइन, मेरो त एउटै रूप हो। म डिबेट गर्छु, अन्याय सहन्दिनँ, म त्यसमा डिस्कस गर्छु, म जहाँ पनि त्यही कुरा गरिरहेको हुन्छु। कहीँ पनि अहिले जस्तो सिनेमा इन्डस्ट्रीमा पनि कसैलाई न्याय अन्याय पऱ्यो भने पनि न्यायिक समितिमा छु, निर्माता सङ्घमा होइन, त्यहाँ पनि मैले नै बोलिरहेको हुन्छु, भनिरहेको हुन्छु। भने एउटा डिबेट जहाँ पनि अन्याय नसहने डिबेट गर्ने त छँदैछ, तर अरू क्राइम गर्ने त होइन नि त छवि ओझा। आजसम्म देखिएन नि त, तपाईँहरूले कहाँ देख्नु भएको छ छवि ओझालाई क्राइम गरेको?
यो हिंसाको कुरा आउँदाखेरि चाहिँ तपाईँले त्यो अब चौथो विवाह गरेकोमा धेरैले विरोध गर्लान्, तर डिभोर्स भइसकेपछि सिङ्गलको रूपमा मान्यता हामीले त्यो हेर्छौँ होइन।
होइन, यहाँ भनेको दर्शकले बुझ्ने कुरा पनि के भन्दाखेरि मेरो एकैपल्ट मैले 3टा 4टा श्रीमती राखेको होइन, राखेको होइन नि त।
तर होइन होइन हो, मेरो प्रश्न चाहिँ कहाँनिर भन्दा नि छवि दाइ, जस्तो शिल्पाजी 26 वर्षको पुग्दै हुनुहुन्छ होइन, तपाईँ 55 हुनुभयो, धेरैले मन मिलेसी सबै कुरा रहन्छ, उमेरलाई त्यति मान्यतै दिँदैनन्, हो विचारै मिल्नुपर्ने हो। तपाईँहरूको नि विचार 6 वर्ष त मिलेको हो, तर 6 वर्ष पछाडि आएर यो विचार एकाएक हुनुमा कारण शिल्पाजीका सहपाठीहरूको दोष देख्नुहुन्छ कि अथवा तपाईँका सहपाठीहरू जसले तपाईँलाई सल्लाह दिए होइन, विवाह गर्ने बेला पनि सल्लाह दिए होलान्, तपाईँहरूको एकल डिसिजन त थिएन होला नि यो अहिले जुन घर झगडा हुँदै गर्दाखेरि अरू अरू व्यक्ति कारक छन् कि भन्ने मेरो कुरा
होइन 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 होइन, त्यो बेलामा पनि अब डिसिजन त शिल्पाजी र मेरो हो नि त, बिहा गर्ने भनेर शिल्पाजी र म प्रेम गर्ने, शिल्पाजीलाई मैले भेटेको, सिनेमा खेलाएको होइन, 3टा सिनेमा सँगै गऱ्यौँ र अनि त्यसपछि उहाँले पनि 3 वर्ष मलाई बुझेर जानेर बिहा गरेको हो नि त होइन। मेरो पुरा पूर्वको पुरानो कुराहरू सबै कुराहरू रेखा थापासँग, त्योभन्दा अगाडिका श्रीमतीहरूसँग या मेरो बालबच्चाहरू A to Z सबै आजको जमानामा छवि ओझा भनेर खोज्दाखेरि त शिल्पा पोखरेलजीहरू भनेको त डिजिटलका जमानाका हुन्। उहाँ हामीलाई भन्दा उहाँहरूलाई यो सबै कुराहरू थाहा हुन्छ, खोज्ने बित्तिकै को मान्छे के भन्ने त सबै थाहा हुन्छ। भने यति सबै बुझ्दा बुझ्दै 3 वर्ष बुझ्दा बुझ्दै हामीले गरेको बिहा हो होइन। अनि बिहा गरिसकेपछि अहिले उहाँले विभिन्न कुराहरूमा चाहिँ के भन्नुहुन्छ भने बिहा गरेको 15 दिन 20 दिनमै उसले चाहिँ मलाई यसो गरौँ मलाई उसो गरौँ भन्नुहुन्छ। त्यस्तो थियो भने, त्यस्तो नराम्रो कुराहरू थियो भने अस्ति भर्खर 6 महिना अगाडि पुसमा मात्रै हामीले बिहा दर्ता गरेको, त्यो गर्न जरुरी पनि थिएन होला।
हो।
हामी त लङ जान्छौँ, अब पुरै जिन्दगी बिताउँछौँ भनेर पो दर्ता गरेको त होइन र। भनेको त्यो बेलासम्म चाहिँ ठिकै थियो, अनि अहिले चाहिँ कसरी त्यस्तो हुन्छ?
त्यसो त दाइ मानिस हो, कमजोरी त हुन्छ नि होइन। तपाईँलाई जसरी हामीले भेट्दाखेरि तपाईँ स्पष्ट बोल्नुहुन्छ, फ्रेङ्कली हुनुहुन्छ, हामीलाई त्यो कहिले पनि लाग्दैन। तर अब त्यो घरेलु हिंसाको कुरा उहाँले निकाल्दै गर्दा 3 वर्षदेखि यस्तो दबिएको कुरा उहाँले गर्नुभयो कि त्यो बाहिर प्रस्फुटन गर्दाखेरि साँच्चीकै तपाईँले।
अनि मैले भनेको होइन, दबिएको कुरा भनेको के, उहाँले फिल्म खेल्नु भएको छ कि छैन, उहाँले म्युजिक भिडियो गर्नुभएको छ कि छैन, उहाँ बजारमा जानुभएको छ कि छैन, उहाँ पार्टीहरूमा हिँड्नु भएको छ कि छैन, उहाँ प्रोग्रामहरूमा हिँड्नु भएको छ कि छैन त। दब्ने भए त यो सब घरमै बस्नुहुन्थ्यो होला नि, घरकै मात्रै काम गर्नुहुन्थ्यो होला नि, होइन नि त। घरमा त बेलुका उहाँ
तर अब केही केही पोइन्टहरू म तपाईँलाई भन्छु ल, सानो सानो कुरामा डिस्कस त गर्नुपर्छ, डिस्कसबाट नै रिजल्ट आउने हो। जस्तो शिल्पाजीले कुनै मुभी गर्नु पर्दाखेरि मेकरसँग होस् अथवा निर्देशकसँग होस् डिल गर्नु पर्दाखेरि कम्तीमा मसँगै गरोस् श्रीमानको चाहना होला, तपाईँको त्यो चाहना अभिव्यक्त हुन्थ्यो भन्ने कुरा।
होइन, मैले एउटा आजसम्म मैले आजसम्म म्युजिक भिडियोको एकजना मान्छे पनि चिनेको छैन। सोध्नु होला, यो त बजारको कुरा हो नि त। म्युजिक तपाईँहरूले मिडियामा शिल्पाजीले खेलेको कुनै पनि म्युजिक भिडियोको मान्छेहरूलाई बोलाएर छवि ओझालाई कहिले देख्नु भएको छ भनेर सोध्नुहोस् एकपल्ट। उसले मलाई मिडियामा देख्नु बाहिर देख्नु भनेको बेग्लै कुरा हो। म कहिले पनि त्यस्तो कुरामा जाँदैन, डिल गर्न पनि जाँदैन। आजसम्म शिल्पाजीको सुटिङमा पनि गइनँ 6 वर्षको दौरानमा होइन। र फिल्ममा पनि कहीँ शिल्पाजीले चाहिँ कहिले नमस्ते नेपाल हुँदा चाहिँ उहाँले नै यहीँ बोला न, यहाँ सजिलो हुन्छ भनेर उहाँले नै त्यहाँ बोलाउनुहुन्थ्यो र त्यहीँ गफ गर्नुहुन्थ्यो। त्यो मान्छेहरू आउँदाखेरि म बाहिर निक्लेर अफिसमा गर्थेँ। त्यो जतिवटा फिल्म खेल्नु छ ती प्रड्युसर डाइरेक्टरलाई भेटे हुन्छ तपाईँले, त्यहाँ मेरो केही इन्टरफेयर छैन।
तपाईँहरू दुईजनाको बिचमा जुन गम्भीर आरोपहरू छ नि, मेलै नखाने के, उहाँले भनेको कुरा तपाईँले स्वीकार्नै चाहनुहुन्न, अब तपाईँले भनेको कुरा उहाँ आत्मसात गर्नै सक्नुहुन्न,
त्यही त मैले चाहिँ तपाईँलाई के भनिरहेको छु, प्रुफको साथ भनिरहेको छु नि त। जति अब तपाईँले अहिले भर्खर शिल्पाजीले कति फिल्म खेल्नुभएको छ, अहिले कतिवटा म्युजिक भिडियो गर्नुभएको छ, ती मान्छेलाई त भेट्न सक्नुहुन्न। तपाईँहरूको काम त खोजी गर्ने हो, खोजिदिनु न। मलाई अन्याय परेको छ, अहिले मैले यो आरोप भोगेको छु, यो बारेमा खोजिदिनुहोस् त ल, म धन्यवाद दिन्छु, निकालिदिनुहोस् दर्शक माझमा। किनभने दर्शक माझमा चाहिँ के भन्छ, छवि ओझा जहिले पनि नेगेटिभ भइरहेछ क्या। म नेगेटिभ हो होइन भन्ने कुरा त तपाईँहरूले खोजिदिनु न। अब तपाईँहरू तपाईँ सामाजिक सञ्जाल तपाईँहरूले त हेरिदिने हो, न्याय दिने त अब तपाईँहरूले मलाई पनि दिने या शिल्पाजीलाई दिने
त्यो कुरा पनि ठिकै हो। तर शिल्पाजीले अब यो सानातिना कुराहरूलाई त्यो मैले सिम्पली नै लिएँ होइन, त्यो हामी पचाउन सक्छौँ। तर केही यस्ता गम्भीर आरोपहरू छन् जुन चाहिँ अरू सेलिब्रिटीलाई नै असर पर्ने टाइपको के, लज्जामा तपाईँले शिल्पाजीलाई ब्रेक दिनुभयो होइन,
होइन। अब यो भने तपाईँलाई सबभन्दा पहिला चाहिँ के भने सुन्नुहोस्, लज्जा भन्ने अब उहाँले त उहाँ आफ्नो भर्सन बताइरहनु भएको छ, यो कुरा कसैलाई थाहा छ त? आर्यन सिग्देल मैले सोधेको हो तपाईँले, हो मैले भनेको आर्यन सिग्देल भनेको मैले ल्याएको मेरो फिल्मबाट डेब्यू गरेको रेखा थापासँग खेल्नुहुन्थ्यो होइन।
त्यो आर्यन सिग्देललाई उहाँले जुन अब तपाईँले भनेको वर्ड,
रेखा थापासँग 3टा फिल्म गराउनु भयो। खै त रेखा थापाले त्यो कुरा त भनेन होला। रेखा थापालाई मैले भनेको छु, सोध्नु त। मैले होइन, मैले चाहिँ तपाईँलाई सोधेको जवाब चाहिँ रेखा थापा अहिले शिल्पा त पछि आउनुभएको, रेखा थापासँग डेब्यू गर्नुभएको हो किस्मत, किस्मत कसले चोर्यो मेरो मन त उहाँले गर्नुभयो नि त।
म आर्यन सिग्देललाई जरुर प्रश्न गर्नेछु दाइ होइन।
भने मैले रेखा थापाले यो शब्द भनेको होइन, एकपल्ट रेखा थापालाई सोधिदिनुहोस्। भन्नुको मतलब मैले शिल्पालाई भन्छु भने रेखा थापालाई पनि भने होला नि त, झन् सुरु सुरुको होइन। यो कुराहरू यसै अब शिल्पाजीले यो बिना प्रुफको कुराहरू गरिरहनु भएको छ कि जे
खै शिल्पाजीले सानो चित्त गर्नुभयो या उदारता प्रस्तुत गर्न सक्नु भएन त्यो अलग कुरा हो। त्यो म तपाईँले भनेअनुसार जस्तो कतिपय व्यक्तिसँग कनेक्सन भएर त्यो सोध्न पनि सकिन्छ प्रुफका लागि। तर आर्यन सिग्देल मैले एकदम मान्ने व्यक्ति, उहाँलाई प्लेबोयको रूपमा छवि दाइले नै भन्नुहुन्थ्यो, त्योसँग नबोल टाढै बस है तँलाई पनि सकौला, त्यस्तो त्यस्तो वर्ड उहाँले मिडियामा बोल्नु भनेको त।
अब त्यस्तो अब मैले होइन मेरो हिरो अनि मै फिल्म खेलाउँदैछु म त्यस्तो भन्छु, तपाईँ आफै मैले एउटा सोच्नुहोस् न भन्नु खोजेको क्या त्यो कुरा।
अनि
र योभन्दा अगाडि त होइन, उहाँले त अहिले जसरी पछाडि कुरा गरिरहनु भएको छ नि, भनेपछि जे पनि आफ्नो कुनै एउटा पनि एथेन्टिक भएको कुराहरू चाहिँ बताइदिनुहोस् न त ल।
तर अब शिल्पाजीले कुन आँटले भनिरहनु भएको भन्ने भयो।
एथेन्टिक चाहियो नि त भन्न खोजेको क्या मैले, त्यतिकै अन्दाजमा भनेर त भएन नि। अब यो यसको प्रुफ चाहिँ के त? मैले यो भने अरे के प्रुफ, त्यतिकै बोलिदिने
हो, उहाँले बोल्दै गर्दा तपाईँलाई जति अडियन्सले गाली गरे नि, तपाईँको नि मन त हो रुन्छ नि, हामी पुरुष हौँ, हामी पो आँसु देखाउँदैनौँ त, तर महिलाले आँसु देखाउँदै गर्दा महिलालाई विश्वास गर्लान् होइन। उहाँ साँच्चीकै पीडामा भएर रुनुभयो अथवा उहाँले बोलेका कुराहरू कति प्रुफ न बेगर पनि बोल्नुभयो कि त्यो अलग कुरा रह्यो। तर उहाँको कुरालाई सरसर्ती सुन्दाखेरि अडियन्स त तपाईँप्रति खनिए नि। तपाईँको पनि 40 वर्षदेखिको योगदान, तपाईँले चलचित्रमा जुन व्यतीत गर्नुभयो, आज एउटा होइन थप्पड हानेको केसले गर्दा कति गिरियो हेर्नुहोस् त।
होइन। मैले थप्पडै हानेको छैन त के गिर्नु भनेको? मैले थप्पड हानेको भए त उहाँले त मलाई लगेको हो नि पुलिस स्टेसनमा होइन, त्यहाँबाट त फैसला भएर हामी निक्लेको हो नि त होइन। भनेपछि त्यो कुरामा केही पनि छैन क्या। यो कुरा खालि अब यो सबै किन भइरहेछ र के को लागि भइरहेछ भन्ने कुरा मैले एउटा यसो बुझ्ने कुरा हो। त्यस कारणले पनि मैले हिजो स्ट्याटस लेखेँ कि शिल्पाजी आउनुहोस् टेबलमा बसौँ। 6 वर्षको दौरानमा मैले तपाईँलाई नराम्रै नराम्रो गरेँ होला, केही त राम्रो गरेँ होला नि त, केही त देखेर 3 वर्षमा मसँग पनि त 3 वर्ष लभ गरेर आउनु होला नि, छवि ओझामा यो चाहिँ राम्रो छ भनेर। अब कुनै पनि राम्रो छैन त्यो त मलाई पनि थाहा भएन होइन उहाँको नजरमा। होइन भने एकपल्ट आउनुहोस् टेबलमा गफ गरौँ, तपाईँले खोजेको के हो, तपाईँले चाहेको के हो, तपाईँले मलाई बदनाम गरेरै फिल्म इन्डस्ट्रीबाट हटाउन खोजेको हो कि एक होइन, म तँसँग बस्दिनँ भनेर डिभोर्स गर्छु भने त्यो आउनुहोस् न, सहमति त म गरिहाल्छु नि, कुराले सहमति गर्ने हो नि त। होइन त यस्तो मान्छे अब बसौँ मिलौँ अगाडि यसरी जाउँ, त्यो पनि म राजी छु। मैले विभिन्न मिडियामा भनेको छु। अब म अलिअलि बोल्थेँ किनभने म अलिकति अन्याय नसहने कुनै कुराको डिबेट गर्थेँ या कुनै राय सल्लाह दिँदाखेरि अब राय सल्लाह पनि मसँग नमाग्नुहोस्, डिबेट पनि नगर्नुहोस्, म गुङ्गा भएर बस्छु भनिसकेँ त म।
दाइ नेपाली चलचित्र समाजको दर्पण भन्छन्, तपाईँ जस्तो तपाईँ मेकरको रूपमा सेलिब्रेट हुनुहुन्छ, शिल्पाजी एज एक्टिङ वाइज चिनिनुहुन्छ, तपाईँहरूलाई हेरेर कतिले आदर्शको पात्रको रूपमा हजुरहरूलाई लिएका छन् कि तपाईँहरूको जस्तै फलो गरेका छन्, तर तपाईँहरूको यो इस्युले गर्दाखेरि त एकदम गलत सन्देश गयो नि।
होइन र?
होइन, अब यो त परिस्थितिले हामीले चाहेर, मैले चाहेर, कसैले चाहेर गरेको चिज होइन, होइन। यो मैले बनाएको चिज पनि होइन, फिल्म जस्तो त होइन, होइन।
होइन हो।
फिल्म पो बनाउँछु भनेर मैले ल्याउने हो। यो सब कुरो त अचानक आयो, यो अचानक मेरो जिन्दगीमा आएको छ। यो त सोच्नै नसक्ने कुरा एउटा वज्रपात टाइपको आएको छ, होइन। एक त मलाई पुलिस स्टेसन लिएर जानु नै त्यो एकदम वज्रपात हो, किनभने मैले उहाँहरूले जति आरोप लगाए पनि पहिलाको कुरामा आरोप लगायो, बारम्बार दोहोरियो भने पनि आजसम्म पुलिस स्टेसन गएकै छैन छवि ओझा भनेको। त्यो त खोज्न पाइयो नि त। मैले भनेको छवि ओझा गयो गएन तपाईँले अहिले भर्खर खोज्न सक्नुहुन्छ नि त। मेरो बारेमा कहाँ चाहिँ उजुरी परेको छ, कहाँ के भएको छ हेरिदिन सक्नुहुन्छ। छैन भने त यो मान्छेले चाहिँ 40 वर्ष केही नगरे अहिले चाहिँ के गर्यो भन्ने पनि त लाग्छ होला, होइन। अगाडि खालि मलाई काउन्ट मात्रै गर्ने, यतिवटा बुढी थियो यसरी भएन, कोसँग कुन विचार मिलेन, कोसँग कुन विचार मिलेन, नमिलेपछि त आउने हो नि।
तपाईँलाई अहिले खोट लाउँदै गर्दाखेरि चाहिँ तपाईँले पनि समीक्षा गर्नुभयो होला, श्रीमती किन फापेनन् भन्दाखेरि चित्त त दुख्छ नि, चार चारवटी, अनि फेरि नबस्नु, सबैसँग डिभोर्स।
होइन, मैले होइन, मेरो कुरा त जेसो मेरो जेठी श्रीमतीसँग डिभोर्स भएको होइन, होइन। जेठी श्रीमती भनेको सिनेमा लाइनभन्दा अगाडिको हो र म 19 वर्षको हुँदाखेरि बिहा गरेको हो, होइन। म त्यतिखेर त्यस पछाडि चाहिँ म जब काठमाडौँमा सिनेमा बनाउन आएँ, म काठमाडौँमा चाहिँ 45-46 सालमा आएर युगदेखिसम्म बनाउन आएँ, होइन। म बढी काठमाडौँमा बस्न थालेँ, श्रीमती उहाँ बस्नुभयो, होइन। त्यसमा अलिकति हाम्रो डिफ्रेन्स भएर अलग भएको, होइन, अलग भयो। त्यो पछाडि 50 सालमा गीताञ्जलीसँग बिहा गरेको, होइन। गीताञ्जलीजी बितेपछि अनि मैले 56 सालमा फिल्म बनाउँदा हिरो बनाउने बेलामा रेखा थापा भेट भयो। रेखा थापासँगको जिन्दगी मेरो दौड 12 वर्षसम्म रह्यो, होइन। सिनेमाकै कारणले, हाम्रो फिल्मकै अन्दाजको सुटिङको सानो कारणले गर्दाखेरि रेखा थापा र मेरो डिबेट सुरु भएर अनि त्यसलाई ठुलो नबनाइकन हामी अब विचार मिल्दैन भन्ने कुरामा अगाडि बढेर सहमतिमा गएको हो। भन्नुको मतलब यात्रा गर्दाखेरि अगाडि कहाँसम्म गइन्छ, हामी मन मिलेर आएको, मन मिलेन हामी छुट्यौँ, अरू त धेरै कुरा लामो त छैन, होइन।
छैन।
अब त्यही क्रममा जस्तो होइन, अवगुण भएको भए त 12 वर्ष पनि टिक्दैन थियो नि त।
आफूमा के अवगुण देख्नुहुन्छ?
रेखा थापासँग त 12 वर्ष टिकाएको छ नि त। जेठी बुढीसँग पनि म बस्दाखेरि नै 11 वर्ष त बसेको थिएँ नि त, होइन। त्यो बेलामा मैले भनेँ त काठमाडौँ आएँ, चमक दमक, यहाँको चमक दमक, बाहिरको मान्छे, होइन। त्यो फरक, श्रीमती र मेरो श्रीमती उहाँ बस्ने, म यहाँ बस्ने, त्यसले पनि फरक परेर हाम्रो मिलेन कुरा। अब म फिल्म लाइनमा छिरेँ, फिल्म लाइनको हल्ला सल्ला हिँड्ने डुल्ने सब उहाँ पुग्दाखेरि त जेठी श्रीमतीले चाहिँ यो के हो भन्न थालेपछि अलिकति हाम्रो डिफ्रेन्ट भयो, ठिकै छ त, हामी अलग अलग बसौँ भनेर हामी अलगै बस्यौँ, होइन।
रेखा थापासँग छुट्टिँदा पनि यत्रो तपाईँलाई आरोप प्रत्यारोप थिएन कि? रेखा थापा त्यति बेलाको एउटा स्टार हुनुहुन्थ्यो, चलेको व्यक्ति हुनुहुन्थ्यो होइन?
होइन, विशेष मैले भने त एउटा अन्दाज भन्ने सुटिङमा जाँदाखेरिको ढिलोको कारणले मेरो बानी हो कराउने, म जहिले पनि बास अहिले यहाँ बाहिर पनि मेरो बोल्ने हिँड्ने छेर्ने एउटै कुरा हो क्या। मैले रेखा थापालाई गाली गरेँ त्यो बेलामा। मैले बिहानै तपाईँलाई उठाइदिएको थिएँ, तपाईँ यतिखेरसम्म तयार हुनु भएन छ भनेर मैले हिरो हाम्रो सबिन श्रेष्ठ र जीवन लुइटेलको अगाडि गाली गरेँ। उहाँलाई रिस उठ्यो, उहाँ पनि अलि डिस्कस गर्नुभयो। भनेपछि मैले चाहिँ अब सुटिङ रोकिएला भन्यो। त्यो दिनदेखि हाम्रो बोलचालै बन्द भयो। बोलचाल बन्द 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 बन्दमै 2 महिनामा हामीहरू छुट्यौँ। त्यस्तो भएको
रेखाजीसँग छुट्दा पनि तपाईँलाई यस्तो आरोप आएनन् कि? तर शिल्पाजीसँग एउटा छुट्ने एउटा केस आउँदाखेरि चाहिँ,
होइन। होइन होइन केही होइन, आरोप आयो, हामी टेबलमै बसेर छुट्टिए तापनि पछि मिडियाले चाहिँ अब जस्तो रेखा थापा भनेको त अलिकति नारी होइन, उहाँले चाहिँ अलिअलि बोल्नुभयो, यस्तो भयो यस्तो भयो भनेर बोल्नुभयो। तर म बोलिनँ। किन बोलिनँ भने अरे अब हामी छुट्टी पनि सकेका छौँ, अब बोलेर फाइदा हुँदैन, बोले भएको रिलेसन बिग्रिन्छ भने म बोलिनँ। त्यतिकै त्यतिकै त्यो सकियो क्या।
तर अब शिल्पाजीले अहिले तपाईँलाई डिभोर्स फाइल वकिल समक्ष रेडी भयो भन्दै हुनुहुन्छ, तर तपाईँहरू छुट्दै गर्दाखेरि तपाईँहरूका यति कमजोरी ल्याउनु भएको कि मानौँ तपाईँले ठुलो अपराधै गर्नुभयो जस्तो होइन?
ठिक छ, त्यो त अहिले मैले बुझेअनुसार
अब रेखा थापालाई तपाईँले एसिड हालिदिन्छु भन्ने सम्मको कुरा जुन रेखा थापाले बोलिदियो त राम्रो हो, तर शिल्पाजीले त्यो भनिरहनु भएको छ।
अनि मैले त्यो त मैले कसलाई के गरेँ भने त अहिले रेखा थापाजी यहीँ हुनुहुन्छ, मिडियामा गएर तपाईँले बोल्ने हो, तँलाई छविले यसो भनेको थियो कि थिएन भनेर सोध्ने हो, मेरो भनाइ चाहिँ क्या।
हो,
कसले मैले भने मनगढन्ते कहानी भनेर त भएन नि त, यहीँ छ त प्रुफ भनेको।
भएन।
तपाईँ अहिले भर्खर फोन गर्नुहोस् रेखा थापालाई, अनि तपाईँ यहाँ मोटरसाइकल लिएर जानुहोस्, उहाँ कहाँ हुनुहुन्छ इन्टरभ्यू लिनु नि त। हो र भने उहाँले हो भन्नुहुन्छ, होइन भने होइन। मैले भनेको म त प्रुफको साथ तपाईँसँग कुरा गर्दैछु।
हो, रेखा थापाले फेरि हो भनिदिनु भयो भने त।
होइन त मैले गरेको रहेछ भने त हो भन्नुहुन्छ, गरेको रहेन रहेछ भने अनि त्यो त ती सब कुराहरू त्यस कारणले जे पाए त्यही प्रुफ बिनाका कुराहरू, हरेक कुराहरू नभएको कुराहरू बोल्नु राम्रो होइन, होइन।
र शिल्पाजीसँग छुट्टिने कुरा आउँदै गर्दा उहाँको यतिसम्म मन दुखेको कि तपाईँले बोलेको अन्तिम बोली त तँलाई म जसरी नै मार्छु, यो चाहिँ अब उहाँले कटाक्ष गरेर भन्नुभयो हो कि
म होइन, मैले त्यही त भनेको, म किलर हो त। मैले आजसम्म कतिवटा किलर गरेर कतिजनालाई मारेर म जेल परेको हो त। मैले कतिवटा कानुनमा गएको छु। अनि यस्तो कुरा गर्ने यो फाइदा छ यो कुरा गरेर? मैले त केही भने उहाँले त जे पनि एक्लैमा त भन्नुभयो, यसको कुनै प्रुफ छ, कुनै तरिका छ, कुनै केही छ त भनेर सोधेको।
फोन रेकर्डहरू छ भन्नु
अनि छ भने देखाउनु नि त, तपाईँहरूको काम के त, लिइहाल्नुहोस् न। मैले भने तुरन्त लिनु, ढिलो नगर्नु न। होइन भने किन यस्तो लालछना लाउनुहुन्छ? मैले भन्नु खोजेको यस्तो लालछना लगाएर फाइदा छैन क्या।
तर दाइले पनि गल्ती छ भने कसो कतिपय कमजोरी स्वीकार्नु नि पर्छ, छैन भनेदेखि चाहिँ अडिग पनि हुनुपर्छ।
जुन मैले अहिले पनि भनेको मेरो डिस्कस पनि भएको हो, डिस्कस भइरहन्छ। उहाँ सानो हुन्छ, मैले कति कुराहरू सिकाउन खोज्छु या कति कुराहरूमा चाहिँ यो हुँदैन, यसो गर यसो गर भन्ने हो। त्यो भन्ने कुराहरूलाई उहाँले नेगेटिभ सम्झिनु भयो भने त म एउटा एजेन्ट मान्छेसँग आएपछि यससँग केही सिक्छु, केही जान्दछु, मैले केही बुझ्दछु भनेर न आएको, त्यत्तिकै त आएको होइन होला। म एकदम ह्यान्डसम हो र, म भर्खरको एकदम टिनेजर ह्यान्डसम हो, एकदम यसलाई हेर्ने बित्तिकै भनेर आएको होइन नि, म त एजेन्टै छु नि त। मैले लुकाएको छु मेरो उमेर, मैले दारी पाक्न लुकाएको छु, कपाल पाक्न लुकाएको छु र लुकाएको त छैन नि त। अनि त्यो कुरालाई पनि विचार गर्नुहोस् न त, किन आउने त त्यतिखेर चाहिँ भनेको मैले भनेको अब होइन, मैले भनेको कति कुराहरू के हुन्छ इन्ट्रेस्टका कुरा होला।
तर कतिपय केसमा तपाईँहरू दुवैजना आवेशमा आएर यो
अब शिल्पाजीलाई सिनेमा खेल्न मन थियो, त्यो बेलामा मसँग भेट भयो, म्युजिक भिडियो हुन्थ्यो, मैले लगालगी 3टा सिनेमा बनाएँ। अनि अब यसले त फिल्म बनाइरहन्छ, म हिरो हुन्छु। हिजो 12वटा सिनेमामा रेखा थापा हुनुहुन्थ्यो भने अब म पनि त्यसरी नै हुन्छु, हिट हुन्छु, राम्रो हुन्छु, मेरो करियर बन्छ, सोच्नु एउटा मान्छेले सोच्न पाउँछ। अनि त्यो तर के भयो भने मैले बिहा गरिसकेपछि मैले जम्मा एउटा सिनेमा बनाएँ, मङ्गलम होइन। मङ्गलम पछाडि मैले अरू फिल्म बनाउन सकेन, किनभने देशको परिस्थिति, सिनेमा इन्डस्ट्रीको परिस्थिति। पहिला सिनेमा 50 लाखमा बनाउँथेँ, अहिले 1.5 करोडभन्दा मुनि बन्दैन। छक्का पन्जा अनि लुटहरू जस्तो सिनेमा आइसकेपछि सिनेमा हेर्ने चेन्ज आयो। चेन्ज आइसकेपछि हामीले बनाएको सिनेमालाई अलिकति पुरानो धार भन्न थाले। भनेपछि यत्रो पैसा अब बुढेसकालमा लगाएर तलमाथि भयो भने त म त डुब्छु होइन भनेर मैले केही ग्याप गरेको। भन्दाखेरि यी सब कुराहरूले पनि अलिअलि फरक परेको छ शिल्पाजीको जिन्दगीमा। के अब सिनेमा पनि बनाउँदैन, यो गर्दैन, यो बुढोसँग के भन्ने पनि होला। हरेक कुराहरूले हो उहाँको पोइन्टबाट सोच्न सकिन्छ, किनभने एउटा उमेर भएको मान्छेले एउटा आश गरेर पनि आएको हो। तर अहिले मैले त्यो आशहरू पुरा गर्न सकेको छैन होइन। अब मैले सिनेमा बनाएको छैन भन्दा यी विभिन्न कुराहरूले र हरेक कुराहरूले चाहिँ इफेक्ट भइरहेको छ क्या जिन्दगीमा।
एउटा उखान छ नि, मन मिलिन्जेल चाटाचाट, जब मन मिल्दैन नि काटाकाट भन्ने जस्तो। अब तपाईँले पनि उसका कमजोरी भनिदिने, उसले पनि तपाईँ कमजोरी।
मैले त भनेको छैन अहिलेसम्म, तपाईँले सुन्नुभएको छ? म त उहाँलाई अहिलेसम्म बचाएर कुरा गरेर म हिँड् उहाँको कुनै पनि कमजोरी छ भनेर भन्दैन, किनभने उहाँ मेरो श्रीमती हो।
अब
कति कुराहरू भित्र कुराहरू छ, कति कुराहरू छ, देखिने कुरा छ, नदेखिने कुरा छ, अदृश्य छ, यस्तो बोल्ने कुराहरू, ए मैले यस्तो गर्थेँ, मैले यस्तो गर्थेँ, म बनावटी कुरा भन्न पनि आउँदैन। म भन्दा त्यो भन्यो भने म आइमे जस्तो हो क्या।
अब तर शिल्पाजीले हो, तर शिल्पाजीले तपाईँसँग विवाह गर्नु अगाडि अर्को एक विवाह गरेको कुरा त अब तपाईँ मार्फत पनि खुलासा भएको छ, अरू साथीहरूले लेखेका छन्।
मबाट होइन, मबाट मैले कहीँ पनि बोलेको छैन। बरु मलाई हिजो कहाँ सोधियो होइन, अनि मैले तिमीहरूले कसरी थाहा पायो भनेर सोद्धाखेरि पत्रिकामा आएको थियो भनेर भन्यो। अस्ति भर्खर कुन पत्रिकामा त्यो के अरे उहाँ हामी डिएसपी कार्यालय जाँदाखेरि भनेर। अनि मैले यो कुरा कहीँ पनि म 90% मिडियामा गर्दिनँ, जस्तो तपाईँले अहिले भर्खर उठाउनु भयो, नभए म अहिले अरू ठाउँमा पनि बोल्दैन। किन अब म त्यो पछाडिको कुरा गरेर फाइदै छैन। भोलि मसँग शिल्पाजी आउनुहुन्छ, मलाई थाहा थियो हिजै मलाई भनेको कुरा हो, उहाँले लुकाएको कुरा भए पो ढाँटेको कुरा भए पो मलाई मेरो लागि सरप्राइज हुने, सरप्राइज कुरै छैन। अनि त्यो कुराहरूलाई कोट्याएर उहाँलाई नराम्रो बनाएर म हिरो चाहिँ किन हुनु दर्शक माझमा? मलाई हिरो हुनु नै छैन। म त्यसै शिल्पाजीले मसँग बिहा गर्नुभयो, 55 वर्षको मान्छेसँग बिहा गर्नुभएको छ या 52 वर्षको थिएँ त्यो बेलामा बिहा गर्दा, म त्यसै हिरो भएँ नि। अरू कुराले म किन हिरो हुनु? त्यस्तो नचाहिँदो कुरा बोलेर म किन हिरो हुनु?
जस्तो अहिले तपाईँलाई आक्षेप लगाइरहनु भएको छ, तपाईँ उहाँलाई त्यस्तो पहिलाको श्रीमानसँग केही जोडेर
म केही जोडेर पनि बोल्नेवाला छैन। म यस्ता कुरा गर्दा पनि गर्दैन, यो केटाकेटी कुराहरू हुन् होइन, यस्ता भनेर पनि हुँदैन हो। अब उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि कति कुराले मलाई रिस चाहिँ उठ्छ होइन, अब के त भन्ने जस्तो पनि लाग्छ। तर म फेरि स्वयं भएर के भन्छु भन्दा श्रीमती हो मेरो, मैले माया गरेको मान्छे हो होइन। अब भोलि म फकाउने आस छ, उहाँले डिभोर्स फाइल गरे पनि म त्यहाँ पनि गएर फकाएर ल्याउँछु भन्ने आश छ। मैले त आश गरिरहने हो नि त।
कस्तो यो प्रसङ्गै नमिल्दो क्या दाइ।
अब
तपाईँ जसरी पनि घरमा लिएर आएर अब राम्रोसँग राख्छु भन्नुहुन्छ, शिल्पाजी म मरिगएँ त्यो घरमा जान्न भन्नुहुन्छ, उहाँ डिभोर्स नै रोज्नुहुन्छ।
ठिक छ त, उहाँको आफ्नो कुरा हो होइन, आफ्नो सोच हो। त्यो सोच अब कुन बेला फेरि बदलिन पनि सक्छ। हिजो एउटा थियो, आज एउटा छ, भोलि अर्को हुनसक्छ। मैले आफ्नो प्रयास गरिरहने हो, मेरो काम त प्रयास गर्ने हो नि, मिलाउने हो। मेरो त अन्तिम नै शिल्पाजीसँग हो, चाहे अब बसेर होस् चाहे डिभोर्स गरेर म अर्को बिहा गर्नेतिर जाँदैन। मैले त
तपाईँले फेसबुकमा त हिजो लेख्नुभयो स्ट्याटस, आउनुहोस् न्यायालय जस्तो होइन, जति धाए पनि केही हुँदैन भन्ने आशयको राख्नुभयो।
मैले के भने होइन, मैले अरू अदालत जानुभन्दा छविकै अदालतमा आउनुहोस्, तपाईँले न्याय पाउनु भएन भने त जहाँ जाँदा पनि सक्नुहुन्छ। तर मैले विगतदेखि अहिलेसम्म न्याय गरेकै छु, म न्याय गर्छु।
तर अब छविको अदालत तपाईँले लेखेकै स्ट्याटस उहाँले हेर्न पाउनु भएन, ब्लक गरिदिनु भयो अरे।
छैन, मेरो त्यो भनाइ मात्रै हो, मेरो खुल्लै छ जस्तो लाग्छ है मलाई, किनभने मलाई त्यति हेरेको छैन, तर आज हेर्छु मैले यो कुरा चाहिँ।
तर उहाँले त्यत्तिकै भन्नु भएन होला, अब मलाई ब्लक गरेपछि त झन् झन् चित्त दुखाउनु भएछ।
होइन, मैले मोबाइल त्यस्तो त एउटा कुरा के भने ल फोन मोबाइल त म त्यति खेलाउँदै खेलाउँदै राति या बिहान खेलाउने, म दिनभरि अरू जस्तो होइन। मेरो यो मोनो खालको सबै फिल्म इन्डस्ट्रीलाई थाहा छ म कस्तो खालको मोबाइल बोक्छु भनेर होइन। त्यो 800-900 रुपियाँवाला बोल्छु हलो गर्नेवाला, त्यो ब्याट्री पनि लामो जान्छ क्या, हरायो भने पनि चित्त दुख्दैन। अहिलेको मोबाइल त लाखौँ रुपियाँको हुन्छन् होइन। अनि त्यो भएर म त्यस्तो फेसबुक, अनि अर्को कुरा के भने दिनभरि म फेसबुकहरू चलाएर हेर्न पनि मन लाग्दैन मलाई, कामको कुरा हुँदैन, बोल्न पाइँदैन, साथीहरू आएको छ यहाँ चलाइरहेछ होइन, त्यो भएर चलाउँदैन, मलाई त्यति आउँदैन। त्यो नआउने हुनाले मलाई कति कुराहरू सिक्न त शिल्पाजीसँगै सिक्छु म, यो कहाँ कसरी गर्ने, यो कसरी गर्ने भनेर म शिल्पाजीसँगै सिक्ने हो। नसिके म एफडीमा गएर मेरो साथी हुनुहुन्छ उहाँहरूसँग सिक्छु कहिले कहिले होइन, नबुझेको कुरा। र मैले जेनरली चलाउने भनेको कि बेलुका कि बिहान, भरिसक चाहिँ म बिहान चलाउँछु। बिहान मर्निङमा चाहिँ विदेशको साथीहरू पनि हुन्छन्, यसो उनीहरूको चाहिँ बिहान भएको हुनाले म राति भएको हुनाले यसो बोल्न मिल्छ। अब फ्यामिलीहरू पनि माथि मेरो भान्जाहरू मेरो भतिजहरू बाहिर छन् क्या, अनि बिहान म बोल्ने हो। भनेपछि मैले यस्तो ब्लकै गरेँ जस्तो लाग्दैन। अब म भरे चाहिँ हेर्छु ल कुरा के रहेछ भनेर।
यो तपाईँलाई लाग्छ यी यावत परिस्थितिले यो सबै भइरहेछ है?
होइन त्यो तर मोबाइल दुइटै खुल्ला छ, तिनटै नम्बर उहाँसँग छ। मैले हिजो पनि कल गरेको, अस्ति पनि म्यासेज पठाएको छु होइन, त्यसमा त कुनै दुई मात्रै छैन।
कल चाहिँ उठ्छ उहाँको?
हिजो चाहिँ बिहान कुरा भयो मेरो, उहाँसँग दुईपल्ट कुरा भयो मेरो। हिजो तिनपल्ट गरेँ, तिनपल्टमा एकपल्ट काट्यो, दुईपल्ट चाहिँ मेरो कुरै नै भयो। मैले भने यही कुराहरू अब एकपल्ट भेट्ने टाइम दिनुहोस्, म तपाईँको घरमा आउँछु, अहिले आउँछु भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने अब म किन भेटिरहने, अब म भेट्दिनँ, अब वकिलले भेट्छ तपाईँलाई भन्नुभयो। अनि मैले केही भनिनँ, मैले भने अझै पनि, अनि मैले त्यसपछि फोन राखेर पनि म्यासेज पठाएँ, नानु लास्ट एकपल्ट चान्स दियो भेट्ने, भेटौँ गफ गरौँ टेबलमा, त्यसपछि जे गर्नु मन लाग्छ गर भने।
तपाईँले त्यो पनि प्रतिबद्धता दिन सक्नुहुन्छ ऐन भने डराउनु पर्ने वातावरण कुनै छैन, त्रास हुनुपर्ने अवस्था कुनै छैन।
कस्तो कुरा गर्नुहुन्छ, पुलिस स्टेसनमा एकअर्कामा कुनै पनि आरोप नलाउने, एकअर्कामा कुनै पनि नगर्ने भने त कुनै पनि कुरा अहिले भयो शिल्पाजीलाई भने त दोष त मलाई नै आउने हो नि। अनि यत्रो मिडियामा तपाईँले बुझिरहनु भएको छ भनेपछि अनि म त्यस्तो कुरा
तर जति 3 वर्षमा जति आफू दबिएँ सहेँ भन्नुभएको नि, सानोतिनो पनि तपाईँले शङ्का नगरिदिने हो भने होइन, सानो शङ्काबाटै ठुलो उब्जिँदो रहेछ क्या, शङ्कै नगरिदिने नि श्रीमती हो तपाईँको,
मैले अब शिल्पाजी आउँदाखेरि गान्धीजीको 3 बन्दर, बुरा मत देखो, बुरा मत सुनो, बुरा मत बोलो, त्यही नियम लगाउने हो। केही सुन्दिनँ, केही देख्दिनँ र केही बोल्दिनँ। अब त्यहाँभन्दा म के भनौँ?
त्यो व्यवहारमा नि गर्नु पर्यो।
अब व्यवहारमा हुन्छ नि त्यो। अब गर्ने व्यवहार हिजो पनि मैले भने नि, हिजो डिबेट गर्थेँ क्या म, कुनै कुराको डिबेट गर्थेँ नि, अब त्यो डिबेट म गर्दैन। डिबेटले नि यो सबै कुरा ल्याएको, डिबेट त गरिन्छ नि त। मैले भने नि, मैले हिजो रेखा थापालाई 14 वर्षको उमेरमा सिनेमा इन्डस्ट्रीमा आउँदाखेरि लिएर आएको, 14 वर्षदेखि सिक्दै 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 उहाँलाई कति कुरा सिकाएँ। हिजो मसँग कति कुराहरू रिसाउनु भयो। मेरो भनाइ त्यो पिरियडमा छविले मलाई यस्तो गर्छ, छविले उस्तो गर्छ भनेको त्यो त मैले सम्झाएको हो नि त। तर आज त रेखाजीले के भन्नुहुन्छ, छविले त्यतिखेर मलाई गरेको कुरा अहिले राम्रो रहेछ भनेर त्यो फिल गर्नु भनेको मेरो लागि त फाइदा। तर तत्काल चाहिँ त्यतिखेर रिस उठ्यो नि त, यङ हुनुहुन्थ्यो, यसले मलाई यसो गर्छ जस्तो लाग्थ्यो। त्यो कुरा शिल्पाजीमा पनि हुन्छ। शिल्पाजी पनि त छवि ओझासँग फिल्म इन्डस्ट्रीमा केही सिक्न आउनुभएको हो नि त, होइन? फिल्ममा
भनेपछि तपाईँले उमेरलाई पनि अलिकति उमेरको दोषको कारण होइन,
कति कुराहरू सिकाउनलाई पनि मैले भने नि, अब उनीहरू त बच्चा जस्तो छ नि त, अनि सिकाइँदैन। हाम्रो बच्चालाई, छोरीलाई, छोरी भएको भए या छोरा भएको भए कराइन्छ कराइँदैन? कराइन्छ नि। तपाईँ अनुमान गर्नुहोस् न, त्यही कुरा त हो नि। त्यो कराइलाई उहाँहरूले चाहिँ उल्टो लिनुभयो त।
दाइ तपाईँले बनाएको फिल्म सुपर हिट हुँदा पनि तपाईँलाई यति खोजेनन् कि पत्रकारले, जुन आज खोजिरहेका छन् होइन। तपाईँलाई यसरी खोज्दाखेरि ट्रोल बनेका छन्, 4वटा श्रीमती बिहे गर्ने कि रवि हुनुपर्छ कि छवि हुनुपर्छ भनेका छन् होइन। यो सामाजिक विचलन यसले ल्याउँछ कि काहीँ न कतै यसले असर चाहिँ पुर्याइरहेको हुन्छ। जस्तो रविसँगै जोड्दा पनि यसो हेर्दाखेरि तपाईँ फिल्ममा सक्सेस, उहाँ पत्रकारितामा सक्सेस, तर पारिवारिक जीवनमा अनसक्सेस जस्तो देखिने के।
होइन, अब सबैको सबै ठाउँमा सक्सेस हुन्छ भन्ने छैन। मैले बारम्बार मिडियामा के भन्ने गरेको छु भने मेरो पहिलो श्रीमती भनेकै फिल्म लाइन हो, किनभने मेरो परिवार भनेकै फिल्म लाइन हो। म 40 वर्ष यहाँ बिताएँ, परिवारमा कसैलाई पनि टाइम दिनँ, न आमालाई न दिदीसँग भेट्न जान्छु, न अरू भाउजूहरूसँग कुरा गर्छु होइन। म जतिखेर पनि उठेदेखि आउने, दौडिने, कुद्ने, रेखा थापासँग बस्दाखेरि चाहिँ म यहाँ 10 बजे घर आउँदाखेरि ए यसको त अफिसै बिग्रिन्छ होला भन्नुहुन्थ्यो क्या। भनेको मतलब मलाई फिल्मसँग अफिसमा आउने बस्ने मान्छेहरूसँग भेट्ने त्यो मलाई एकदम इम्पोर्टेन्ट थियो, एकदम मलाई मजा पनि आउने त्यो काममा होइन। सिनेमा बनाउन सोच्ने, हरेक मान्छे राइटरसँग बोलाउने, डाइरेक्टरहरूसँग गफ गर्ने। मेरो त एउटा नमस्ते नेपालमा त माहौलै थियो नि त। नमस्ते नेपाल एउटा यस्तो खुला अफिस थियो जसले जतिखेर आए पनि हुन्छ, छवि ओझा भेटिन्छ। त्यस्तो माहौल बनाएर म यो सिनेमा इन्डस्ट्रीमा बसेको हुनाले मेरो फ्यामिली नै यही हो होइन। त्यस पछाडि अरू मेरो पार्ट हो। अब त्यो पार्टमा विभिन्न कुराहरूमा टाइम दिन नसक्ने, भेट्न नसक्ने हरेक कुराहरू हुन्छ नि, त्यसले पनि फरक परिरहेको हो।
रवि लामिछानेसँग कम्पेयर गर्दा चाहिँ कस्तो लाग्यो त यो?
होइन, अब म रवि लामिछानेजीसँग के छ र, उहाँको आफ्नो पत्रकारितामा एकदम भयङ्कर गरिरहनु भएको छ, उहाँले राम्रो काम गरिरहनु भएको छ होइन। पर्सनल जिन्दगीभन्दा पनि उहाँले गर्ने योगदान र उहाँले गरेको कामलाई हामीले मूल्याङ्कन गर्नुपर्छ। पर्सनल जिन्दगी हो, अरू सब संसारमा अरूतिर ध्यान दिइरहेको हुन्छ, आफू आफू उयो बत्ती मुनि अँध्यारो भने जस्तै क्या, बत्ती बलेकोले संसारलाई उज्यालो दिइरहेको हुन्छ होइन, तर आफू बत्तीको मुनि त अँध्यारो हुन्छ नि त, टुकीको मुनि अँध्यारो हुन्छ नि। त्यस्तै हो हाम्रो जिन्दगीमा पनि, हाम्रो घरायसी जिन्दगीमा त्यही टुकी जस्तै भएको छ।
दाइ, अन्यायमा परेकालाई न्याय दिन न्यायालय छ होइन, फैसलाको तपाईँ पर्खाइमा पनि हुनुहुन्छ होला।
हजुर,
अहिले अब उहाँ म डिभोर्स फाइल बनाइरहेको छु भनिरहनु भएको छ, तपाईँ दिन्न भनिरहनु भएको छ, यसको कानुनी उपचार चाहिँ के हुनसक्छ?
होइन, मैले दिन्न भनेको छुइनँ, मैले दिन्न भनेकै होइन, मैले भन्नु खोजेको म मिलाउँ, मैले दिन्न भनेको होइन कि म मिलाउँछु, आऊ बस, मैले भनेकै छु त तिमीलाई त्यस्तै छ, मसँग बस्नै सक्ने स्थिति छैन भने समझदारीमा कसरी चाहिँ जाने त्यो पनि जाउँ न, मैले नराम्रो कुरा गरेको छैन।
तपाईँले मिलाउँ भन्नुभएको, तपाईँले यो डिभोर्स दिनलाई चाहिँ सकभर मिलाउँ भन्दाखेरि चाहिँ कतिले चाहिँ सम्पत्ति दिनुपर्ने हिसाबले छवि अलिकति त्यो मानिराखेनन् कि भन्ने पनि,
होइन, त्यस्तो पनि होइन, त्यसलाई मैले भने त अब शिल्पाजीले मसँग आएर कुरा गर्नुभयो भने होइन, म जे पनि गर्न तयार छु भनेर बोलिरहेको छु त, मैले स्ट्याटसमै ल्याइसकेँ त, मैले मेरो स्ट्याटस राम्रो पहिला मिलौँ, मिल्न सकिँदैन भने त्यस पछाडि के त, त्यो पनि समझदारीमा गरौँ भनेर भन्नुको मतलब त एउटा यो क्लियर छ नि त मेरो भिजन त।
भनेपछि उहाँले न्याय पाउँदै गर्दा तपाईँ अन्यायमा पर्नु भएन भन्ने चाहिँ हाम्रो कुरा हो।
फेरि यो मिडियामा
त्यो भएको हिसाबले भोलि
होइन, अन्यायमा अब परिँदैन। मैले माया गरेको श्रीमती हो, उसले पनि मलाई माया गरेकै हो होइन। उसले पनि 55 वर्षको मेरो श्रीमान, अहिलेसम्म त म श्रीमानै हो नि त होइन, मेरो श्रीमान थियो एउटा बुढो मान्छे, यत्रो सिनेमा इन्डस्ट्रीमा काम गरेको मान्छे होइन। अब जाँदा जाँदै मैले यसलाई के गर्ने या के नगर्ने त उहाँले पनि सोच्ने कुरा हो नि त। त्यति सोचे पुग्यो मलाई, अरू केही
केही सन्देश उहाँलाई प्रवाह गर्न चाहनुहुन्छ ताकि तपाईँलाई जुन गम्भीर आरोप लागे, तपाईँले यत्रो आरोप आउँदा पनि सहर्ष लिनुभयो यसलाई, तर उहाँलाई केही भन्नुभएको छैन, केही सन्देश?
केही होइन। मैले होइन, सन्देश केही होइन, केही यो दुनियाँभरको मिडियामा नराम्रो कुरालाई लिएर अगाडि बढेर जति हुनु थियो, जति आउनु थियो, जति बोल्नु थियो बोलिसक्नुभयो, अब भयो। अब यसलाई चाहिँ एउटा समझदारीको बाटोमा लगेर अब जाँदा राम्रो हुन्छ होइन। धेरै नै हामी यो स्क्यान्डल पर्दाखेरि भोलि दर्शकले न तपाईँलाई माया गर्छ न मलाई माया गर्छ होइन। र यो हाम्रो इन्डस्ट्री, फिल्म इन्डस्ट्रीलाई नै भोलि हेर्ने दृष्टिकोणै फरक होला दर्शक माझमा होइन। यही कुरा सधैँ छवि र शिल्पाको कुरा, सधैँ छवि र शिल्पाको कुरा सुन्न दर्शक पनि चाहँदैन। नयाँ कुराहरू आओस्, नयाँ चिजहरू आओस्। अब हाम्रो त सकिसक्यो, हुनु थियो, तपाईँले मलाई जे जे भन्नु थियो भनिसक्नुभयो, बाँकी केही पनि छैन भनेको क्या। अब यही कुरालाई अगाडि बढिरहनुभन्दा त एउटा टेबलमा बसेर यसलाई सर्ट आउट गऱ्यो भने राम्रो हुन्थ्यो, सबै इन्डस्ट्रीको लागि पनि राम्रो हुन्थ्यो, सबै साथीभाइको लागि राम्रो हुन्थ्यो, मिडियाको लागि पनि राम्रो हुन्थ्यो।
त्यो चित्त चाहिँ दुखिया छ यो यावत कुराहरू आउँदाखेरि तपाईँलाई प्रेसर पनि भयो होइन?
होइन, मलाई चित्त त दुखेको छ दुईवटा कुरामा। एउटा चाहिँ के भन्दाखेरि पुलिस स्टेसनमा ठ्याक्क लानु बोलाउनु भयो कुरा नगरिकन, त्यो एउटा मलाई किनभने लाइफमा नगएको कुरा एउटा झड्का त्यहाँ लागेको हो। त्यसपछि त्यहाँ सकिसकेपछि यो जुन किसिमले अहिले वातावरण आइरहेछ नि, यो के को लागि होला भनेर सम्झेको क्या मैले। यो गर्न यत्रो जरुरी नै थिएन नि। मैले जिन्दगीमा केही नगरे पनि केही न केही त राम्रो काम गरिदियो होला नि त शिल्पाजीले, त्यसको पनि त केही हुन्छ नि त। एउटा मान्छे सधैँ गडफादर बन्न सक्दैन क्या, मान्छेले लाइफमा एकपल्ट मात्रै राम्रो काम गर्न सक्छ होइन र? त्यसको पनि त मूल्याङ्कन हुन्छ नि त, के हुँदैन?
हुन्छ,
त्यो मूल्याङ्कन पनि देखिनँ मैले भन्न खोजेको मात्रै हो। म एकदम नेगेटिभ ल ओके उहाँको नजरमा, तर मैले केही पोजिटिभ गराइसकेको छैन नि त, यो इन्डस्ट्रीले हेर्दा केही गराइसकेको छैन नि त, त्यसको पनि त केही मूल्याङ्कन हुन्छ नि त। यो कुरामा पनि ध्यान दिनु पऱ्यो।
हस् दाइ, तपाईँ न्यायिक रूपमा तपाईँ न्यायिक समितिमा नि आबद्ध रहेर काम गर्नुभएको हिसाबले अब तपाईँले फैसला पाउँदै गर्दाखेरि चाहिँ हामीले एउटा सकारात्मक सन्देशै प्रवाह गर्न पाऊँ। मन मिलिन्जेल हामी बस्छौँ सँगै, तर मन छुट्टे पछाडि फेरि त्यो हेर्ने दृष्टिकोण के छुट्टा छुट्टै भएपछि अझ आक्रामक हुन्छ, त्यस्तो नहोस् कहिले पनि। जो अहिले रेखाजीसँग तपाईँको छ त्यही प्रकारको शिल्पाजीसँग पनि, र शिल्पाजीले पनि आवेशमा आएर भन्नुभयो होला, चित्त दुखेको कुरा पोख्नु होला, मनको पोख्दै जाँदा धेरै कुरा भन्नुभयो होला, तर उहाँले पनि अवश्य तपाईँले लगाएको गुण त बिर्सनुहुन्न पनि जस्तो लाग्छ मलाई, किन भन्दा तपाईँले नै ब्रेक दिनुभयो नेपाली फिल्ममा।
मेरो त।
म तपाईँलाई संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु र कुल हुनुहोला, फ्रेस हुनुहोला। तपाईँबाट अपेक्षा गरेका छन् राम्रा सिनेमा, अलिकति ग्याप पनि छ, अब
होइन, अब यो त बिस्तारो वातावरण सिनेमा बनाउने बन्दैछ, मैले भने नि। अब अहिले बजार पनि अलिक मजाले बुझिँदैछ, ग्याप पनि 2 वर्षको भयो, अब अलिकति बजेट पनि राम्रै लाग्छ, पहिलाको जस्तो होइन, टाकटुक गरेर फिल्म बनाउने पनि होइन भनेपछि अलिकति त्यसको लागि तयारी पनि गर्नुपर्छ, सबै कुराहरू छ। त्यसको लागि फिल्म इन्डस्ट्रीबाट म आउटै होइन, आउँछु, तर मिलाएर आउँछु। अहिले भर्खर त मेरो 1-1.5 वर्ष भयो फिल्म रिलिज भएको होइन, त्यति साह्रो म ग्याप पनि भइहालेको छैन, तर म फिल्मबाट आउट पनि भएको होइन। कति साथीहरूले 5 वर्षमा एउटा फिल्म बनाउँछन्, 7 वर्षमा बनाउँछन्। छवि ओझाले चाहिँ रेगुलर हरेक वर्ष सिनेमा दिने भएको हुनाले अहिले नदिँदाखेरि चाहिँ अलिकति ए फिल्म लाइनमा के भएको भन्ने लागेको होला। तर म अलिकति तयारीमै छु। त्यो तयारीमा विभिन्न अर्थको तयारी होइन, व्यवहारको तयारी, फिल्म इन्डस्ट्रीको तयारी होइन, अब अहिलेको स्क्रिप्टहरू लेखन तरिका नै फरक छ, आर्टिस्टहरूको तरिकै फरक छ, यो सबै अलिक बुझेर गरेर गर्न खोजेको हो।
हस्, thank you दाइ।
हस्, thank you.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.